안녕하세요 친구들। आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। आज हामी चाहिँ डे 28 मा छौँ। हामीले चाहिँ पहिला भिएसटी प्लस मनिदा सुम्निदा पढाएको थियौँ। यसमा चाहिँ छ, छौँ, छु, नु हुन्छ। यी चाहिँ छका विभिन्न रूपहरू चाहिँ प्रयोग हुन्छ। यसैलाई चाहिँ हामी क्वेसन फर्ममा चाहिँ प्रश्न गरेर हेर्ने। भिएसटी प्लस मनिदा सुम्निदा छ, छौँ, छु, नु हुन्छ। यसैलाई चाहिँ हामी क्वेसन फर्ममा चाहिँ हेर्नेछौँ। पहिला यसको केही उदाहरण पनि हेरौँ। अब भिएसटी यो चाहिँ भबमा भब हेरौँ, खादा, मक्ता, दुईटा उदाहरण हेरौँ। अब भिएसटी फर्म चाहिँ दा काटेर चाहिँ खा मात्र हुन्छ, खा। यसको नि मक हुन्छ भनेपछि अब भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्ने हुन्छ हामीले। यो चाहिँ भोइल इन्डिङ भयो, यो चाहिँ कन्सोनेन्ट इन्डिङ। यदि फाचिमा र आउँछ भने चाहिँ र अपवाद हुन्छ, र अपवाद भएपछि चाहिँ भोइल इन्डिङ प्रयोग गरिन्छ। यदि र अपवाद भएपछि फाचिममा जस्तै र आउँछ भनेपछि यो र हट्ने भयो अनि भोइल इन्डिङ चाहिँ प्रयोग हुन्छ, यसमा चाहिँ र अपवाद हुन्छ। यसका केही उदाहरण हेरौँ। अब खादा भनेको चाहिँ जानु, दा हटाएपछि चाहिँ खा मात्र रह्यो भिएसटीमा चाहिँ। यो चाहिँ भोइल इन्डिङ भयो, भोइल इन्डिङमा चाहिँ बनिदा, खामनिदा भयो। अब खामनिदा जानुको छ, छौँ, छु, नु हुन्छ, जान्छु, जान्छ, जानु हुन्छ, यी चाहिँ हुने भयो। अनि खानु, खानुकै दा काटेर चाहिँ भिएसटी मग भयो, यो चाहिँ भोइल इन्डिङ नभएर कन्सोनेन्ट इन्डिङ भयो। भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङ, अन्तिम अक्षर चाहिँ कन्सोनेन्ट छ भनेपछि कन्सोनेन्ट इन्डिङ, अन्तिम अक्षर यसमा चाहिँ भोइल थियो, भोइल इन्डिङ भयो। मक सुम्निदा, यो चाहिँ खान्छु, खान्छु, खान्छ अथवा खानुहुन्छ, खान्छौँ, थुप्रै उदाहरण हुन्छन्। खाल्दा परिवर्तन गर्नु, अब यसको चाहिँ भिएसटी चाहिँ दा हटाएपछि चाहिँ खाल भन्ने हुन्छ, खाल। यदि फाचिममा भिएसटी पछि चाहिँ अन्तिम वर्ड फाचिममा र हुन्छ भनेपछि चाहिँ रलाई पनि हटाएर भोइल इन्डिङ प्रयोग गर्ने, बनिदा, खामनिदा, परिवर्तन गर्नुहुन्छ, परिवर्तन गर्छु भन्ने हुन्छ। गर्नु हुन्छ अथवा परिवर्तन गर्छु, यस्तै खाले उदाहरण चाहिँ बन्छन्, हेर्न सक्नुहुन्छ। पहिला पनि यो चाहिँ बनिदा र सुम्निदा पढिसक्यौँ। यो थप विशेषमा चाहिँ टेन्समा हामी पढ्ने नै छौँ। अब यसको चाहिँ क्वेसन फर्म हेरौँ। क्वेसन फर्म हामीले चाहिँ पढाएको थियौँ। यसैमा चाहिँ प्रश्न कसरी गर्ने त? क्वेसन फर्ममा चाहिँ अब भिएसटी प्लस
यो त नपराउने खालको होइन नि त नयाँ।
बनिका, काको ठाउँमा चाहिँ का क्वेसन, अनि
तपाईँले नयाँ पढाउँदैन नि त यो।
सुम्निका क्वेसन फर्म गरेपछि चाहिँ यसमा पनि हेर्न सकिन्छ।
सुमन अहिले 7 दिनमा चाहिँ जानै पर्छ।
हुन्छ, प्राय चाहिँ नु हुन्छ भन्ने चाहिँ क्वेसन बन्छ। नु हुन्छ, हुन्छ, छ, छौँ, त्यही रूपमा छको विभिन्न रूपमा चाहिँ क्वेसन बन्ने हुन्छ। अब चाहिँ यसका नि केही उदाहरण हेरौँ। यो चाहिँ भोइल इन्डिङ, त्यस्तै बनिदा सुम्निदा जस्तै भोइल इन्डिङ, यसमा पनि र अपवाद हुन्छ। यदि फाचिममा र भनेपछि चाहिँ बनिका प्रयोग गर्ने। अनि सुम्निदा, सुम्निका, दाको ठाउँमा चाहिँ का हो क्वेसन फर्म, यो चाहिँ कन्सोनेन्ट इन्डिङ भएपछि चाहिँ यो प्रयोग गर्ने। अब केही उदाहरण पनि हेरौँ। यी चाहिँ भवमा मात्र प्रयोग हुन्छ। भवमा चाहिँ खादा, खादा, खादा भएपछि चाहिँ दा काटिन्छ, भिएसटी चाहिँ खा मात्र, खा चाहिँ भिएसटी भयो। अब भिएसटी प्लस बनिका सुम्निका भन्ने छ। अब भोइल इन्डिङ छ भनेपछि चाहिँ बनिका र कन्सोनेन्ट इन्डिङ छ भने सुम्निका प्रयोग गर्ने। यहाँ चाहिँ अन्तिम अक्षर भोइल छ भने चाहिँ भोइल इन्डिङ भयो। खाम, खामनिका, यसको चाहिँ जानु हुन्छ क्वेसन गर्यो हो। का भनेको चाहिँ क्वेसन फर्म भन्ने हुन्छ, क्वेसनमा गरेर जानुहुन्छ। अब अर्को चाहिँ सुदा, सुदा भनेको चाहिँ लेख्नु भन्ने हुन्छ। यो चाहिँ दा हटाउने, भिएसटी चाहिँ सु मात्र रहन्छ। अब भोइल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ, अन्तिम अक्षर चाहिँ भोइल छ भनेपछि चाहिँ बनिका क्वेसन। अब सुम्निका लेख्नुहुन्छ, सुदा भनेको लेख्नु पनि हुन्छ, प्रयोग गर्नु पनि हुन्छ, लेख्नुहुन्छ क्वेसन फर्ममा हुन्छ। अनि त्यसपछि चाहिँ अर्को इक्ता पढ्नु, इक्ता, इक्ता भनेको चाहिँ पढ्नु भन्ने हुन्छ। अब इक चाहिँ भिएसटी भयो, इक चाहिँ भिएसटी भयो, भिएसटी प्लस बनिका सुम्निका। अब भोइल इन्डिङ छ कन्सोनेन्ट इन्डिङ छुट्याउने, यसमा चाहिँ अन्तिम अक्षर चाहिँ कन्सोनेन्ट इन्डिङ छ भनेपछि चाहिँ सुम्निका प्रयोग गर्ने। इक सुम्निका के भयो त? अब क्वेसन फर्म पढ्छु, पढ्छु अथवा क्वेसनमै हुन्छ पढ्नुहुन्छ, पढ्नुहुन्छ भन्ने चाहिँ हुन्छ। बुझिसक्नु भयो होला। अब चाहिँ वाक्य बनाएर हेरौँ हामी। अब हेरौँ, नोरे रुल गीत, नोरे रुल छेमी, नोरे रुल छेमी इत्सुम निका। अब चाहिँ यो चाहिँ इत्सुम निका भन्नाले चाहिँ यसमा चाहिँ भिएसटी प्रयोग भए। छेमी इत्ता भनेको चाहिँ रमाइलो हुनु भन्ने हुन्छ, रमाइलो हुनु भन्ने हुन्छ। यसलाई चाहिँ क्वेसन फर्ममा लग्दा चाहिँ छेमी इत चाहिँ यो दा हट्दा चाहिँ यति छेमी इत रह्यो। यसमा चाहिँ कन्सोनेन्ट इन्डिङ छ, माथि कन्सोनेन्ट इन्डिङ भएपछि चाहिँ सुम्निदा प्रयोग गर्ने, सुम्निका। हेरौँ सुम्निका प्रयोग गरेका छौँ, सुम्निका क्वेसन फर्म हुन्छ का प्रयोग भएपछि चाहिँ। अब यसको चाहिँ रमाइलो छ भन्ने चाहिँ प्रश्न भयो। त्यस्तै नोरे रुल, नोरे भनेको गीत भन्ने हुन्छ, गीत, गीत रमाइलो छ क्वेसन मार्क, गीत रमाइलो छ। हामीले चाहिँ छेमी इत्ता प्रयोग गरेर चाहिँ यो क्वेसन फर्म बनाऊ। छेमी इत्ता भनेको रमाइलो हुनु, छेमी इत्सुम्निका रमाइलो छ भनेर चाहिँ प्रश्न गर्यो।
हटौँ, हेर्न सक्नुहुन्छ। नोरे भनेको गीत, छेमी सुम्निका गीत रमाइलो छ। अर्को पनि उदाहरण हेरौँ। अब थोयो इल, थोयो इल ए, यो भनेको शनिबारमा, खाथी सँगै, यङवा, यङवा भनेको मुभी भन्ने हुन्छ। यसमा चाहिँ र र उल चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। हामीले यो पनि पढेका छौँ, हेर्न सक्नुहुन्छ। यदि यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ आदित्य कोरियन ल्याङ्ग्वेज युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। बेसिक लेभलदेखि एडभान्स लेभलसम्म जेरो लेभलदेखि चाहिँ क्लासहरू सञ्चालन भइराखेको छ। युट्युबमा गएर हेर्न सक्नुहुन्छ तपाईँ पनि। थोयो इल ए खाती यङवारुल, फोदा भनेको चाहिँ हेर्नु भन्ने हुन्छ। अब फोदा हेर्नु, हामीले चाहिँ दा हटाउनु पर्ने हुन्छ। दा हटाएपछि चाहिँ यो चाहिँ फोदा चाहिँ भयो, दा हटे फो मात्र रह्यो। अब हेरौँ, भोइल इन्डिङ छ अन्तिम, भोइल इन्डिङमा चाहिँ बनिका हो नि का प्रयोग गर्ने क्वेसन मार्क। अब फोप्निका भनेको फोदा भनेको हेर्नु, क्वेसन मार्क गरेपछि चाहिँ हेर्नुहुन्छ। शनिबार सँगै फिल्म हेर्नुहुन्छ, शनिबार सँगै फिल्म हेर्नुहुन्छ क्वेसन मार्कमा चाहिँ हामीले बनायौँ, उदाहरणसहित हेर्न सक्नुहुन्छ दुईटा। अब यो बुझ्नुभयो कि भएन कमेन्ट गर्न सक्नुहुन्छ तपाईँ पनि। यो च्यानलमा जोडिएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अब सुम्निदा र सुम्निकाको चाहिँ अब
होइन कलर त आँखा
हेरौँ। अब
म ढिलो नि त जाउँ लिएर आउँला।
भिएसटी प्लस बनिदा र सुम्निदा, अब हेर्न सक्नुहुन्छ तपाईँ। हुन्छ, छ, छु, छौँ भन्ने चाहिँ बन्छ। दुइटैको हेऱ्यौँ, यसका केही उदाहरण हेरौँ। अब नेदा, नेदा भनेको चाहिँ तिर्नु,
तपाईँलाई
ने चाहिँ एसटी भयो।
त्यो औषधि नै नगरेर
सुम्निदा तिर्छु, सुम्निदा भनेको चाहिँ तिर्छु भन्ने भयो।
लिएर जाने बाँटोला भन्ने जति के हुन्छ
ने सुम्निका, यो पनि तिर्छु नै हुन्छ, तर क्वेसन फर्ममा हुन्छ। तिर्छु तिर्नु हुन्छ, यो पनि क्वेसन फर्ममै हुन्छ।
मलाई
भोइल इन्डिङ छ भने चाहिँ यो प्रयोग गर्ने र कन्सोनेन्ट इन्डिङमा चाहिँ सुम्निदा प्रयोग गर्ने। यसमा चाहिँ र अपवाद हुन्छ, र फाच्चीमा र आउँछ भने चाहिँ अन्तिम कन्सोनेन्ट बनिदा प्रयोग गर्ने।